मैले केही दिन अगाडि फेसबुकमा पोस्ट राखेको थिएँ, डिपसिक एआई आइसक्यो च्याटजिपिटीको बाउ भनेर। धेरैजना साथीहरूले पछि आउनलाई नि बाउ भनिस् भन्नुभएको थियो। मैले चाहिँ यसको बारेमा एउटा डकुमेन्टेसनहरू पढिसकेपछि मलाई लाग्यो अब यसले खान्छ। त्यसको 2 दिनमा चाहिँ युएसको सेयर मार्केट नै क्र्यास हुने गरी 2 trillion US dollar share market अमेरिकी कम्पनीहरूले गुमाइसकेका छन्। जो एनभिडियाहरू छ, मेटा छ, गुगल छ, यो ठुला कम्पनीहरूको सेयर अहिले म्यासिभली घटिरहेको छ। यसको पछाडिको कारण हो डिपसिक एआई हो। यो डिपसिक एआईले गरे त खतरा धेरै चिज केही थिएन, यो सामान्य एउटा साइड प्रोजेक्ट हो चाइनिज कम्पनीको बनाएको। यो किन यति धेरै म्यासिभली अगाडि बढ्यो र युएसमा चाहिँ सबसे धेरै डाउनलोड भयो, ट्रेन्डिङमा नम्बर 1मा गयो भनेर कुरा आयो। अहिले चाहिँ न्यू रजिस्ट्रेसन चाहिँ यसको बन्द छ। मैले चाहिँ पहिल्यै यसको रजिस्ट्रेसन गरेको थिएँ, मेरो त अहिले चलिरहेको छ, राम्रो छ, राम्रो रेस्पोन्स दिन्छ। के गर्छ भन्दा यसले कुन तरिकाले एनालाइज गरिरहेछ सबै प्रोसेस यसले देखाइदिन्छ क्या हामीलाई च्याटजिपिटीले भन्दा बढी। मलाई सबसे राम्रो किन लागेको हो सुरुकै दिनमा भन्दाखेरि मेन चाहिँ दुईटा कारणले लागेको। यो चाहिँ चिप छ, सस्तो होइन। च्याटजिपिटी बनाउँदा लागेको 100% मान्यो भने चाहिँ यसको 6%ले मात्रै यो बनाएको छ, 27-28 गुणा चाहिँ कममा बनाएको छ यो मोडल। अनि अर्को चिज भनेको 27-28 गुणा कममा बनाउन सक्ने, क्यापेसिटीमा बनाउन सक्ने, त्यति सस्तो बनाउन सक्ने, अनि त्यही बराबरको बनाउन सक्ने, त्यही माथि पनि ओपन सोर्स हो। फेरि यहाँनिर के बुझौँ भन्दा जस्तै तपाईँले डिपसिक एआईमा च्याट गर्दाखेरि दिएको इन्फर्मेसन चाहिँ अलि रिस्क हुनसक्छ डाटा प्रोटेक्सनको हिसाबले। यो चाहिँ रिपब्लिक अफ चाइनामा चाहिँ स्टोर हुन्छ भनेर यसले मेन्सन गरेको छ यसको टर्म्स एन्ड कन्डिसनमा। यो मोडल ओपन सोर्स हो। ओपन सोर्स भएको कारणले चाहिँ यसको मोडललाई डाउनलोड गरेर तपाईँले आफ्नै एउटा प्लेटफर्म बनाउन सक्नुहुन्छ, च्याटबोट बनाउन सक्नुहुन्छ, आफ्नै तरिकाले युज गर्न सक्नुहुन्छ। सो यसले चाहिँ ओपन छोडिदिएको छ कि ओपन एआई खासमा नाम मात्र ओपन हो, उनीहरूले चाहिँ ओपन छोडेको छैन त्यसरी होइन। यो चाहिँ ओपन सोर्स बनाएर छोडिदिएको छ। यसको एपिआईहरू पनि सस्तो छ in compare to open AI. So अब एआईको दुनियाँमा चाहिँ अब अमेरिका मात्र होइन, अब चाइना पनि छ है भनेर चाइनाले देखाइरहेको छ। हामी सानैदेखि भोगिरहेको देखिरहेको चिज भनेको चाइनिज सामान चाहिँ सस्तो हुन्छ यार भन्ने हुन्थ्यो नि त हाम्रो कन्सेप्ट। यहाँ त एआई पनि चाइनिज सस्तो भइसकेको छ। र अर्को भनेको यो ओपन सोर्स हो, यो चाइनिजै भन्दा पनि अब यही मोडल आधार गरेर अरू आउँदै गर्छन् होइन। एउटा कम्पिटिसनले चाहिँ गर्दाखेरि हामी युजरलाई चाहिँ at the end of the day चाहिँ फाइदै हुने हो। किन भन्दाखेरि जसले सस्तो मोडल ल्याउँछ, जसले राम्रो मोडल ल्याउँछ त्यही युज गर्दै जान्छौँ हामी होइन। हामीले यो अमेरिकन हो यो चलाउँछौँ भनेर त होइन, होइन। अनि अर्को चिज चाहिँ के भयो भन्दाखेरि एनभिडियाले जो ग्राफिक्सहरू सप्लाई गर्छ, चिप सप्लाई गर्छ चाइनामा, त्यो चाहिँ रोकिदिएको थियो, सेन्सन लगाइदिएको थियो कि चाइनामा चाहिँ नबेच भनेर। किन भन्दाखेरि अमेरिका चाहिँ पावरफुल बढ्न चाहन्छ नि त। तर त्यस्तो हुँदा हुँदै पनि यो एनभिडियाकै चिपहरू प्रयोग गरेर यिनीहरूले अहिले बनाएको छ, एकदम सस्तो दाममा बनाएको छ, लो रिसोर्सेसमा काम गरेर बनाएको छ। र यिनीहरूको मेन प्रोजेक्ट चाहिँ अब आउँदैछ भनिसकेपछि त सबै डराउने कुरो भयो। तर हामीलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ, हेर्दै जाउँ एआईको दुनियाँमा के के हुन्छ। Thank you.